अब यहाँ अस्ट्रेलियामा पढ्नको लागि भनेर आयो, आएपछि चाहिँ फस्दा रहेछन्, फसेपछि चाहिँ नि निस्केर जानलाई गाह्रो यहाँ।
बिहे नगरिकन त्यो सानो फुच्चैमा यहाँ आएर काम रहन्छ। यहाँ हामीले देखिन्छ, अब यो हेर्दाखेरि 18-20 वर्षको केटी होला जस्तो छ है, तर त्यो आएर त्यसलाई सम्भव कति पनि रहन्छ।
अनि यहाँ अब सँगै बस्नु पायो, रमाइलो भयो, बाल चिर्नु पनि सजिलो हुन्छ।
बाध्यता रहर होला सायद मेरो विचारमा।
ओपन माइन्ड हुनुपर्छ होइन। I think अब नेपालमा चाहिँ स्टिल पनि न्यारो माइन्डेड नै छ त्यो कुरामा होइन, तर यहाँ चाहिँ I think it's okay.
Keep watching Lahori Television.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
हेलो एन्ड नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लाहुरी टेलिभिजन अस्ट्रेलिया रियाक्ट। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल लाहुरी टेलिभिजन अस्ट्रेलिया रियाक्टमा, presented by Hima us education consultancy. यदि हजुरलाई भिजा, डकुमेन्टेसन र प्रोसेसको बारेमा केही जान्नु परेमा सम्झनुहोस् एक मात्र हिमा अस एडुकेसन कन्सल्टेन्सीलाई। Thank you so much Hima us for supporting us. Well, म रेमिना गिरी आज फेरि उपस्थित भइसकेको छु हजुरहरूको माझ। आज मेरो साथ छ एउटा नयाँ टपिक। आजको हाम्रो टपिक रहेको छ लिभिङ रिलेसनसिप इन अस्ट्रेलिया। यहाँको टिनेजर्सहरू कसरी बसिरहनु भएको छ त? के लिभिङ रिलेसनमा बस्नुपर्ने एउटा बाध्यता हो या त चाहना? आउनुहोस् सुनौँ उहाँहरूको भनाइ। यङ्स्टरहरू हुनुहुन्छ नि, बिहे नगरिकन लिभिङ रिलेसनमा बस्नुभएको, त्यसलाई हजुरले के भन्नुहुन्छ? एउटा बाध्यता भन्नुहुन्छ या एउटा चाहना, इच्छा, कसरी सपोर्ट गर्नुहुन्छ हजुरले त्यसलाई?
तर चाहनाभन्दा पनि धेरै चाहिँ बाध्यता जस्तो लाग्छ मलाई। मैले के सल्लाह दिन्छु भने नेपालबाट जो पनि आउनुहुन्छ उहाँहरू पहिल्यै इन्गेज भएर आउँदा राम्रो हुन्छ।
मलाई चाहिँ बसे पनि राम्ररी जानेर बुझेर बसेको ठिक लाग्छ।
मलाई त्यस्तो कुरा मनै पर्दैन नि। अब मेरो छोरो 10 वर्ष 9 वर्षपछि गएर उहाँ मम्मीले केटी मागेर बिहे गरेको, त्यो नाति हो। अनि केटी छोरी मान्छेको पनि त्यो राम्रो लाग्दैन। अब यहाँ आयो, हामीले यो देश हेर्न पायौँ, अब छिटो समय बितोस् र नेपाल जान चाहँदैछु म, त्यति।
त्यो त करले नै आउँदो रहेछन् उहाँबाट दुईजना बिहे गर्ने भनेर आउने, यहाँ आएपछि दुईजना त्यो बस्नलाई पनि मिल्दो रहेछन्। पहिला चाहिँ साथी बनाएर एउटाले खर्च धेरै लाग्ने रहेछ, जे पनि किनेर खानुपर्ने, साह्रै समस्या त साह्रै समस्या यहाँ त।
केटा त बरु अलि अब बिए पढेर आउने, अब डिग्री पढ्न आउनेलाई ठिकै हुन्छ, त्यो आइए पास गरेर मात्रै यहाँ आउने केटीलाई त साह्रै दुःख रहेछ।
हाफ हाफ होला, कोही बाध्यताले बस्छन् होइन, कोही त नेपालदेखि नै अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ। नेपालमा त्यस्तो छैन नि त फेसिलिटीहरू। यहाँ अब कहिलेकाहीँ अब यस्तो हुन्छ कि यहाँ अब सेयर गरेर बस्नुपर्ने हुन्छ, अनि लिभ इन गरेर रिलेसन अलरेडी अब रिलेसनमा हो भने त लिभ इनमा उनीहरूलाई सजिलो हुने भएर पनि बस्ने हुन्छ।
लिभिङ रिलेसन चाहिँ अब मलाई चाहिँ ठिक लाग्दैन, किनकि अब गाउँ त नेपालबाट होइन, फ्यामिलीको के एक्सपेक्टेसनहरू हुन्छ, यहाँ आएर केटाको हुन्छ नि, केटा कुरैमा त हो नि। अब मलाई त्यस्तो लाग्छ केटाहरूले फकाइ फुकाइ गरेर ल नि त बसौँ, अब घरबाट पर छ होइन, न फ्यामिलीहरूलाई थाहा हुन्छ न कसैलाई केही थाहा हुन्छ भनेर देखाएको छु मैले पनि, भाइहरू पनि छन् अनि त्यसरी बसिरहेको।
बाध्यता त होइन होला, किनकि सिङ्गल सिङ्गल बस्दा नै बेनिफिट हुन्छ जस्तो लाग्छ। लाइक कपाल बस्दा त अलिक खर्च बढ्छ। It's their wish, it's up to them. इच्छा लाग्छ बस्छ होला I guess.
Support भन्नाले अब फुल्ली सपोर्ट चाहिँ अब अझै हाम्रो समाजमा चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँबाट नेपालबाट यहाँ आइसकेपछि चाहिँ सबै कुरा आफै म्यानेज गर्नुपर्ने, एकोमोडेसनदेखि लिएर अनि त्यसपछि कामहरू पनि खोजेर पैसा नेपालको ऋण तिर्ने त छँदैछ, यहाँ त्यसपछि खान बस्नको लागि जम्मा गर्नुपर्ने छँदैछ, अनि अर्को मेन चाहिँ अब फी कलेक्ट गर्नुपर्छ होइन, त्यो सबै जम्मा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब यहाँको चाहिँ लिभिङ रिलेसन चाहिँ अब धेरैको चाहिँ बाध्यता जस्तो नै भएको छ।
त्यो मान्छेको आफ्नो चोइस हो, त्यो बाध्यताले नै बस्दैन होला सायद, रहर पनि होइन होला, त्यो चोइस हो। या।
दुईजनाको कुरा मिलिरहेछ, अब एकअर्काले बुझिरहेछ, अब उनीहरू दुईजनालाई सजिलो हुन्छ भने चाहिँ सपोर्ट गर्छु।
तर त्योमा नि कति लिमिटेसन, आफ्नो कति क्रस गर्नुपर्ने नगर्नुपर्ने, त्यो आफ्नो विचारको कुरा हो नि त।
बाध्यता भन्दा पनि एउटा यो आफ्नो उस पर्सनल कुरा हो होइन। अब कसैलाई त्यो कुराले राम्रो लाग्छ भने बस्छन्, कसैलाई त्यो आफ्नो इथिकले दिँदैन भने बस्दैन होइन। तर अहिलेको हेर्दाखेरि मोस्ट अफ the यङ्स्टरहरू बस्छन् होइन। अब त्यो just I see it personal.
के हदसम्म अब त्यो जुन भन्छ त्यो लभ एफेक्सन, त्यो एकअर्कामा समझदारी छ र त्यही अनुरूप नै अगाडि बढेको हो भने त्यो ठिकै छ, नत्र खास सपोर्ट गर्दैन।
सबै कुराको प्रेसरले गर्दाखेरि त्यो बाध्यताले गर्दाखेरि गर्ने जस्तो लाग्छ। त्यही भएर त्यसको लागि प्रोपर गाइडेन्स लिएर गऱ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
होइन, अब आफ्नो अब पर्सनल इमोसन्सहरू छ, अब रिलेसन राम्रो छ भने गर्दा केही फरक पर्दैन। अब तर फेक रिलेसन अब पछि गएर बिहे नगर्ने टाइपको छ भने त नगर्दै बेस्ट भयो होइन। तर अब आफ्नो सबै ट्रु छ भने चाहिँ गर्दा केही फरक भएन।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
अब सपोर्ट गर्ने नगर्ने भन्ने त हुँदैन, उनीहरूको इच्छा हो। आफ्नो छोरोले गर्यो भने त्यसमा सपोर्ट नगर्न पनि सकिन्छ होइन। अब आफ्नो मिल्ने साथीले गर्यो भने त्यसमा सपोर्ट गर्न पनि सकिन्छ। अब आफ्नो इच्छा हो, उनीहरू अब कसरी बस्छन् होइन। अब गाह्रो सजिलो भन्ने त्यही हो, मान्छेले दुःख गर्यो भने काहीँ पनि गाह्रो हुँदैन। यदि अब दुःख नगरी अब रिल्याक्सले बस्ने हो भने त
अब सायद त्यो चाहिँ मलाई लागेसम्म चाहिँ राम्रै हो होइन लिभिङ रिलेसन। अब पछिको थाहा छैन, तर अहिले चाहिँ हामी सँगै बस्छौँ, हामी दुवैजनालाई सजिलो हुन्छ भनेर सायद मलाई राम्रै लाग्छ त्यो।
अब दुईजनाको सहमति छ भने चाहिँ ठिकै हो होइन। त नेपाली कल्चरले चाहिँ अब एक्सेप्ट गर्दैन होइन। अब हामी जस्तो यङ्स्टरहरूले चाहिँ अब एक्सेप्ट गर्नै पर्छ यस्तो कुरा होइन, किनकि हामीले पनि भोग्न सक्छौँ। अस्ट्रेलिया भने त अब नेपालभन्दा त धेरै टाढा होइन, धेरै डेभलप कन्ट्री हो। अब यहाँ चाहिँ एक्सेप्ट हुन्छ, अब नेपाली कल्चरमा चाहिँ यस्तो हुँदैन होइन। तर म चाहिँ एक्सेप्ट गर्छु यस्तो।
एक किसिमले बाध्यता पनि हो, अब एक किसिमले अब दुवैजनाको हुन्छ नि त, अब इच्छा चाहना हुन्छ नि त, ल यसरी बसौँ होइन, यसरी अब गरौँ भनेर।
अब एडप्ट हुन नै गाह्रो छ होइन, कोहीले जब पाउने नपाउने त्यस्तो हुँदाखेरि अब एकअर्काको हेल्प हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ it's not a होइन क्राइमको रूपमा त त्यस्तो डिलको रूपमा लिन भएन, ठिक हो, राम्रो हो।
उहाँबाट सिङ्गल आउँछ होइन, अनि सिङ्गल आइसकेपछि यहाँ आएर चाहिँ लिभिङमा बस्छ, त्यसलाई चाहिँ तिमीले कसरी हेर्छौ?
त्यो राम्रै हो, किनभने यहाँ आएपछि एउटा डिपेन्डेन्ट एउटा उसमा बसे पनि सजिलो हुन्छ नि त। त्यो जो दुवै स्टुडेन्ट भयो भने गाह्रो हुन्छ, अनि यहाँ आएर लिभिङमा बस्दा घरमा नभनिकन बस्ने पनि धेरै छ, त्यसरी बस्दा गर्ने पनि धेरै छ। त्यस्तो गर्दा धेरै नै सजिलो भएर सबैले त्यही चुज गरेको जस्तो लाग्छ मलाई त।
मलाई चाहिँ मान्छेकै चोइस जस्तो लाग्छ।
त्यसको आफ्नो रिक्वायरमेन्टहरू पनि छ, किनभने यहाँ एक्लै बस्दाखेरि गाह्रो छ होइन लिभिङ। अनि अब कसैले चाहिँ अब बाहिरको यो हेर्दै सिको गर्दैछ नि, अब नपरे पनि अब जस सिको गर्दै गर्नेहरू पनि छ। तर सँगै बस्यो भने फाइदा पनि धेरै छ। एक्लै बस्न गाह्रो छ, अब काम भ्याउनु पऱ्यो, कलेज भ्याउनु पऱ्यो होइन। त्यही भएर अब मान्छेहरू मिक्स छ। अब आजभोलि अरूको कपी गर्नेहरू पनि धेरै छन् होइन, अब तर पढेरै गर्नेहरू पनि धेरै छन्। अब म वाइफसँग बस्दैछु होइन, अनि मलाई चाहिँ एक्लै बस्न गाह्रो हुन्छ जस्तो लाग्छ।
रहरै हो, बा सेम इक्वल इक्वल।
तर म्यारिड भन्नाले फेरि नेपालबाट पनि कतिजना आइरहेछन् क्या, लाइक आउने मात्रै भनेर लाइक बिहे दर्ता गर्ने ओर्ने होइन, अनि त्यसरी आइरहन्। तर त्यसरी आउँदा ठिकै पनि हो। तर यहाँ आएर फ्यामिली बिना, फ्यामिलीको लाइक होइन, अब केटाको फ्यामिली पनि केटीको फ्यामिली पनि केही थाहा नभइकन बस्न चाहिँ ठिक होइन जस्तो लाग्छ।
होइन, मिलेर बस्यो भने राम्रो हुन्छ। कहिले कहिले ऊ मन परी आउँछ, यहाँ भएपछि छोड्छ, त्यो पनि हुन्छ।
बाध्यता भनौँ न, अब यहाँ एक्सपेन्सेस अलिक बेसी छ नि त, त्यो एक्सपेन्सेसले नै कहिलेकाहीँ उनीहरूलाई लिभिङमा बस्नुपर्ने हुन्छ। बट मोर लाइकली आफ्नो रहरले नै बस्छन् धेरै जस्तो।
होइन, अब कतिपय त बाध्यताले, धेरै बाध्यताले रहेछ। यहाँ आएर हेर्दाखेरि धेरै चाहिँ बाध्यताले रहेछ। अनि कतिपय चाहिँ अब त्यस्तै त्यस्तै भएर पनि होला है, धेरै चाहिँ बाध्यतै रहेछ। यहाँ एक्लै चाहिँ केटा होस् केटी होस् अति गाह्रो हुँदो रहेछ, अनि केटीलाई त झनै गाह्रो।
तिनीहरू बाध्यताले नि बस्दा रहेछन्, अनि फेरि तिनीहरूले त्यो छोडेर केटा होस् केटी होस् छोडेर अर्को बिहे गर्दा रहेछ। अथवा बच्चा पायो भने पनि आपतै पर्दो रहेछ तिनीहरूको, महिलाहरूलाई त धेरै समस्या पर्दो रहेछ नि त। अनि तिनीहरूले त्यो मन पऱ्यो भने सँगै लिएर लभ गरेर बिहे गर्ने, नेपालै गएर बिहे गर्ने, मन परेन भने छोडिदिने।
त्यो त अब आफ्नो आफ्नो परम्परालाई डेक छोडेर हिँड्नु अलग कुरा हो, तर सबै एकनास त्यस किसिमको हुँदैनन्। कसैले चाहिँ यहाँको केटीहरूसँग फर्स्ट अनुभव हुन सक्छन् आफ्नो स्वार्थ पूर्तिको लागि, होइन भनेदेखि त्यो रहरले चाहिँ त्यो उनीहरू पनि हुँदैनन्, बाध्यताले नै त्यसो गर्छन्।
अब यहाँ चाहिँ जुन तरिकाले आउँछन् उहाँबाट यहाँ आएपछि आर्थिक स्थिति पुग्दो रहन्छ। आर्थिक स्थिति नपुगेपछि त्यसको सपोर्टको निम्ति चाहिँ एउटा डिपेन्डेन्टमा काम गर्ने मान्छे भयो भने उचित होला, राम्रो होला भन्नालाई म्यारिज जस्तो गरेर पेपर म्यारिज गरेर अनि यहाँ आएर एउटालाई डिपेन्डेन्टमा काममा लगाउने अनि एउटा चाहिँ पढ्न बस्ने, त्यसो गरेर व्यवस्था गर्दो रहेछन्।
यहाँ आएपछि एक्लै उनीहरूको व्यवहारले धान्न ज्यादै गाह्रो हुँदो रहेछ र एउटासँग मिल्न पनि एउटा बाध्यता नै रहेछ। त्यसो भएको हुनाले मैले त यो नेपालबाट आउनेले यस्तो सुझाव दिन मन लाग्यो कि उहाँबाट आउँदा नै हाम्रो रीतिरिवाज, धर्म, संस्कृति हरेक व्यवहार हेर्दा वहीँबाट विवाह गरेर यहाँ दुईजना भएर आउँदाखेरि धेरै राम्रो होला जस्तो मलाई त्यो लाग्यो।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
Keep watching Lahore Television. Well, हामी कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। आज हाम्रो टपिक रहेको थियो लिभिङ रिलेसनसिप इन अस्ट्रेलिया। के कस्तो छ त यहाँको बसाइ, के भन्नुभयो त यहाँको टिनेजर्सहरूले? हजुर, म रेमिना गिरी आज हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को हप्ता अवश्य आउनेछु एउटा नयाँ टपिकको साथ। त्यतिन्जेलसम्म keep watching Lahori Television Australia React, presented by Hima Us Education Consultancy. यदि हजुरलाई भिजा, डकुमेन्टेसन र प्रोसेसको बारेमा केही जान्नु परेमा सम्झनुहोस् एक मात्र हिमा अस एजुकेसन कन्सल्टेन्सीलाई। Thank you.
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Multi-dynamic, your dynamic real estate, honest, reliable, dynamic.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिज किचन क्याम्सी, न्यू साउथ वेल्स, 231 बेमिस स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Innovative Associates for your all business and financial needs.